अब बाजिया छै छैन भनेर तपाईँहरू पत्रकारले, आम नेपाली जनताले मलाई सोध्नै पर्दैन। तपाईँ नम्बर 1 225 धारा हेर्नुहोस्, जहाँ लेखिएको छ स्थानीय नगरसभा र गाउँसभाको निर्वाचन कार्यावधि समाप्त भएको मितिले 6 महिनाभित्र सम्पन्न गरिनेछ। ल, अब यो कुरा रेकर्ड राख्नुहोस्। अब दोस्रो ऐनमा जानुहोस्, स्थानीय निर्वाचन, स्थानीय तह निर्वाचन सम्बन्धी ऐनको दफा 3 मा जानुहोस्। त्यहाँ के हुन्छ भने स्थानीय तहको निर्वाचन कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि नै गर्नुपर्ने छ भनेको छ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
अब यो बाजिया हो कि उस्तै हो, कसैले सोध्नै पर्दैन। यति सजिलो कुरालाई लन्ठङ र मन्ठङ पारेको छ, कच्याक र कुचुक पारेको छ, हैरान पारेको छ। ऐन र संविधान बाजिया रहेछ भने सरकारले चोलाएर बस्ने कि सच्याउने? अदालतमा त मुद्दा पर्यो भने मात्रै अदालतले अल्ट्रा भायर गर्छ। मुद्दा परेन भने सरकारले थाहा पाएपछि, सरकारमा जानकारी आएपछि, सरकारलाई पत्रकारले भनेपछि, सरकारलाई जनताले भनेपछि, सरकारलाई सांसदले भनेपछि, सरकारलाई कानुन व्यवसायी वकिल कानुनविदहरूले भनिसकेपछि के गर्नु पर्यो? सरकारले सच्याउनु पर्यो, संविधानसँग बाजिएको कानुन मिलाउनु पर्यो। किन मिलाउनु पर्ने? संविधानको धारा 1 मा लेखेको छ संविधानसँग बाजिएका कानुन अमान्य हुन्छ भनेर लेखेको छ। त्यस कारणले त्यस्तो अमान्य हुने कानुन राख्नु हुँदैन, त्यसैले संशोधन गर्नु पर्यो भने संशोधन गर्नु पर्ने कारण संविधानसँग बाजिएको ऐन राखिराख्नु भएन, अब त्यसलाई संशोधन गर्नु पर्यो। संसारको कुन विधिशास्त्र हो त्यो कि संविधानले दिएको अधिकार ऐनले कटौती गर्न पाइन्छ? संविधानले प्रत्याभूत गरेको अधिकार चाहिँ नियमावलीले कटौती गर्न पाइन्छ? त्यसकारण पाइन्न। यसो भएको हुनाले अब चुनाव चाहिँ नि कसले निर्णय गर्छ? निर्वाचन आयोगसँग परामर्श हुन्छ, त्यो परामर्शपछि मात्रै नेपाल सरकारले निर्णय गर्छ। त्यो कुरा सत्य हो।